यहाँनिर चाहिँ श्रमदानबाटै अत्यन्तै यो पोखरी अहिले जुन तपाईँले देख्नु भएको छ सफा, तपाईँले देख्नु यस्तो सफा यहाँ चाहिँ उहाँहरूले आजसँग 3 दिनसम्म उहाँहरूले श्रमदानबाट यसलाई सरसफाइ गर्ने काम गर्नुभएको छ।
अर्को कुरो पिकनिक खानेहरूलाई हाम्रो निमन्त्रणा पनि छ ल, हामीसँग उहाँहरू पनि पिकनिक खानु आउनु सक्नुहुन्छ है।
यस्तो हो, अब उहाँहरूले पिकनिकै सोच्नुहुन्छ भने श्रम गर्नुहोस्, आएर बस्नुहोस्, पिकनिकै छ।
यो खालको पिकनिक खाउन त होइन?
एकदम एकदम यो खालको पिकनिक खान रमाइलो हुन्छ पनि होइन।
उहाँहरूलाई welcome छ, जसले के भन्नुहुन्छ उहाँहरूलाई धेरै welcome छ।
चैत महिनाको 25 गतेदेखि नयाँ वर्षलाई स्वागत गर्दै 1 गते चाहिँ हामीले समापन गर्ने आयोजना गरिरहेछौँ।
हजुर नमस्कार, अहिले म यो चुलाचुली गाउँपालिकाको वडा नम्बर 2 मा आएको छु र यो मेरो पछाडिपट्टि पृष्ठभूमिमा देख्नुभएको यो चाहिँ 3 कुने पोखरी भन्दो रहेछ। यहाँ चाहिँ यही चैत्र 25 गतेदेखि वैशाख 1 गतेसम्म यहाँ तिनकुने पोखरी महोत्सव हुँदैछ। यो चाहिँ तपाईँको पाडाजुङ्गीदेखि मासतिर तपाईँले चढेपछि करिब करिब 4-5 किलोमिटर मासतिरपट्टि यो तिनकुने पोखरी महोत्सव लाग्दैछ। यहाँ राष्ट्रका कलाकार राजेश पायल राई, पदम राईदेखि अन्य पनि धेरै राष्ट्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुति हुनेछ। सँगसँगै यहाँनिर यहाँका मौलिकता जस्तो संस्कृति झल्किने, यहाँका समुदायहरूबाट प्रस्तुति हुने, तपाईँको लिम्बू समुदायले माङखिमहरू बनाउनु हुँदो रहेछ। यहाँका स्थानीय एउटा मौलिक संस्कृतिका खानाहरूदेखि लिएर हरेक चिज यहाँनिर प्रस्तुति हुने रहेछ। त्यति राम्रो एउटा महोत्सव, एउटा फरक खालको ऐतिहासिक महोत्सव यहाँनिर पहिलोपटक लाग्ने भएको छ। र पछाडिपट्टि तपाईँले हेर्नुभयो भने पछाडिपट्टि श्रम संस्कृति अहिले त पार्टी भयो, पार्टीबाट यहाँनिर चाहिँ श्रमदानबाटै अत्यन्तै यो पोखरी अहिले जुन तपाईँले देख्नु भएको छ सफा, तपाईँले देख्नु यस्तो सफा यहाँ चाहिँ उहाँहरूले आजसँग 3 दिनसम्म उहाँहरूले श्रमदानबाट यसलाई सरसफाइ गर्ने काम गर्नुभएको छ। यहाँनिर स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हिजो कसो गर्नुभयो थाहा छैन, तर अहिले चाहिँ श्रमदाताहरूले यहाँनिर काम गरिसकिसके पछाडि चाहिँ यो अत्यन्तै सरसफाइ गरेर यहाँनिर अहिले पछाडिपट्टि तपाईँले हेर्नुभयो भने त्यहाँ पुल बन्दैछ। त्यो अस्थायी रूपमा उहाँहरूले यो टापु, यो चाहिँ बिचमा टापु रहेछ यो पोखरीको, यो टापुबाट चाहिँ त्यहाँसम्म आउनको लागि चाहिँ आवतजावत गर्नको लागि भनेर चाहिँ यहाँनिर उहाँहरूले अहिले अस्थायी रूपमा पुल बनाइराख्नु भएको छ। श्रमदाताहरूले यो देश बनाउने कुरा, राष्ट्र बनाउने कुरामा श्रम संस्कृति पार्टीका हाम्रो श्रमदाताहरूले चाहिँ चाहे ती पुल कुलेसाहरू हुन्, चाहे सडकका ड्रेनहरू हुन्, चाहे बाढी पहिरो पीडितहरू हुन्, चाहे कुनै पनि खालका अवस्थामा दुःखको घडी होस्, जहाँ जुनसुकै अवस्थामा पनि देश राष्ट्र निर्माणका लागि भनेर चाहिँ यो खालको एउटा कामहरू यहाँ चाहिँ श्रम संस्कृति पार्टीले गरेको रहेछ। त्यो कुरो यहाँ देखिएको छ र यो महोत्सव चाहिँ 3 गते 1 गतेसम्म चैत 25 गतेबाट हुनेछ। तपाईँहरूलाई चुले निम्तो पनि छ र यो आज नै फेरि दार्चुलामा माननीय हर्क साम्पाङको यात्रा पनि रहेछ र देशव्यापी रूपमा देश बनाउने कुरामा एउटा कित्तामा उभिएर श्रमबाट देश बनाउनुपर्छ भन्ने कित्तामा उभिएर चाहिँ हर्क साम्पाङजीको अभियान हिजो अभियान थियो, आज पार्टीमा उहाँहरू परिणत भए तापनि देश बनाउने कुरामा लागिरहनु भएको छ। सबैलाई यो देश बनाउने कुरामा श्रमदाताजीहरूलाई धन्यवाद सही सफल हुँदै तपाईँहरूको कार्य अझै देश बनाउने कुरामा, राष्ट्र निर्माण गर्ने कुरामा निरन्तर लागिरहोस्। श्रमदाताहरू पनि हुनुहुँदो रहेछ, खाना तयारी हुँदैछ। नमस्ते हजुर।
नमस्कार।
हजुर चाहिँ चुलाचुली गाउँपालिकाको यायोखाको अध्यक्ष पनि हुनुभएको रहेछ है?
हजुर, धन्यवाद।
ल हजुरलाई बधाई छ। ठिक छ, अहिले यहाँ यो के सब्जी बनाउँदै हुनुहुँदो रहेछ?
हजुर, हाम्रो यहाँ श्रम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ खानाको लागि रेडी गर्दै गरेको।
अनि यस्तो छ नि, तपाईँहरूलाई त के पनि भन्छ भने श्रमको नाममा तपाईँहरूले त पिकनिक खानुहुन्छ अरे त, त्यो भन्दैछ।
यस्तो हो, मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ होइन।
हजुर
अब काम गरेपछि त खाना त पऱ्यो नै, अब त्यो कुन तरिकाले खाइन्छ भन्ने फरक पर्ने हो।
हजुर
मान्छेको देखाइमा पनि आफ्नो आफ्नो तरिका हुन्छ, र सही सोचे सही नै हुन्छ, गलत सोचे गलत।
हजुर हो
अब बाँच्नको लागि त खानु त पऱ्यो नि त होइन त।
त्यो पनि हो।
हो
अर्को कुरो पिकनिक खानेहरूलाई हाम्रो निमन्त्रणा पनि छ ल, हामीसँग उहाँहरू पनि पिकनिक खानु आउनु सक्नुहुन्छ है।
यस्तो हो, अब उहाँहरूले पिकनिकै सोच्नुहुन्छ भने श्रम गर्नुहोस्, आएर बस्नुहोस्, पिकनिकै छ।
यो खालको पिकनिक खाउन त होइन?
एकदम एकदम यो खालको पिकनिक खान रमाइलो हुन्छ पनि होइन।
उहाँहरूलाई welcome छ, जसले के भन्नुहुन्छ उहाँहरूलाई धेरै welcome छ।
के छ अब यहाँनिर के के हुनेवाला छ? जस्तो अब यहाँ महोत्सव त लाग्ने भएछ, यहाँनिर कलाकारहरू पनि आउनु हुने रहेछ, अरू के के हुन्छ यहाँनिर?
हजुर, अब अरू चाहिँ आफ्नो याखाको तर्फबाट आफ्नै प्रस्तुतिहरू छ होइन।
जस्तो यायोखाको तर्फबाट के हुन्छ? हजुर,
यता याक्थुङ चुम्लुङको आफ्नै छ, आफ्नो झाँकी नृत्य अथवा आफ्नो परम्परागत सामग्री अथवा प्रदर्शनी त्यस्तैहरू छ।
ए त्यो पनि हुन्छ।
हजुर हजुर,
यहाँ महोत्सवमा तपाईँको सांस्कृतिक कुराहरू पनि हुनेछन्।
सांस्कृतिक कुराहरू छ। हजुर
ए अनि अब श्रमदाताहरू तपाईँ यो टी सर्ट लाउँदै गर्दा नि यो टी सर्टको चाहिँ अहिले गरिमा कस्तो छ भने यो खालको कलरको टी सर्ट हुने बित्तिकै हर्क साम्पाङकै रहेछ भन्ने कुरा पनि आउँछ।
हजुर
आज फेरि हर्क साम्पाङजीको यात्रा चाहिँ दार्चुलासम्म रहेछ, के भन्नुहुन्छ?
हजुर
उहाँ यात्रामा हुनुहुन्छ, त्यहाँ तुइन विस्थापित गर्दै हुनुहुँदो रहेछ। अब यता पूर्वदेखि पश्चिम महाकालीसम्म तपाईँहरूको श्रम अभियान चलिरहेको छ, के छ हजुर, के भन्नु चाहनुहुन्छ?
हजुर। अब
शुभयात्रा, best of lock.
उहाँहरू जाँदै हुनुहुन्छ होइन, सुरुवात दिनहरू हुँदैछ, यसो उहाँहरूलाई शुभयात्रा। सकेसम्म अब हामीले पनि सकेसम्म त जानुपर्ने हो। अब
हजुर,
के भन्ने,
जहाँबाट भए पनि श्रम गर्नु पर्यो।
जहाँबाट पनि सहयोग गर्नु पर्यो। आफ्नो आफ्नो सहयोग गर्नु पनि धेरै आधारहरू छ। अब व्यक्तिगत रूपमा जान नसके पनि कसै आर्थिक पनि छ, आर्थिक तरिकाले गर्दा पनि भयो, त्यसरी हामी श्रम चाहिँ गरौँ भन्ने चाहिँ छ।
तपाईँहरूलाई नैतिक रूपमा समर्थन गर्नुहुने, भौतिक रूपमा सहयोग गर्नुहुने सबैलाई के छ हजुर?
एकदम धेरै धेरै धन्यवाद छ, यसरी साथ सपोर्ट गरिदिइराख्नु होला भन्न चाहन्छु।
चैत महिनाको 25 गतेदेखि नयाँ वर्षलाई स्वागत गर्दै 1 गते चाहिँ हामीले समापन गर्ने आयोजना गरिरहेछौँ।
हजुर
साङ्गीतिक कार्यक्रम चुलाचुलीमा रहेको हाम्रो कृषिलाई कृषि बजारहरू व्यवस्थापन प्रदर्शनी, जस्तै हामीले साङ्गीतिक कार्यक्रम यहाँको पर्यटकीय क्षेत्रलाई चाहिँ हामीले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले साङ्गीतिक कार्यक्रम आयोजना गरेका हौँ।
हजुर। यहाँभन्दा अगाडि पहिला पहिला पनि हुन्थ्यो यो महोत्सवहरू?
पहिला थिएन, हामीले एक दिन यसो नयाँ वर्षलाई स्वागत गर्ने कार्यक्रम चाहिँ गरेका थियौँ अघिल्लो केही वर्ष अगाडि।
ए ए हजुर।
यो चाहिँ पहिलो महोत्सव आयोजना चाहिँ यो पहिलो महोत्सव हो।
ए जस्तो यहाँनिर अहिले धेरै श्रमदाताहरू पनि देखियो होइन, टी सर्ट लगाएर उहाँहरूले चाहिँ अब श्रम संस्कृतिबाट चाहिँ उहाँहरूले काम पनि गरिराखेको देख्यो। यो चाहिँ कस्तो खालको समन्वय थियो या त के हो यो?
होइन, उहाँहरूले एक खालको आएर हामीलाई सहयोग गर्ने कुरा हो।
तपाईँको अनुरोध थियो होला कि कसो?
अनुरोध त छँदै नै छ।
हजुर
हामी आखिर एउटै समाजको भएपछि, एउटै ठाउँको भएपछि हामीले उहाँहरूलाई बोलाइराख्नु नै पर्दैन।
हजुर हजुर। अँ
यहाँनिर यस्तो छ भन्दाखेरि उहाँहरू आफै पनि आइहाल्नुहुन्छ।
अँ
अनि उहाँहरूसँग हामी सम्मेलन गरेर उहाँहरूले हामी यो गर्न चाहन्छौँ भनेपछि हामीले ठाउँहरू उपलब्ध गराइदिएर उहाँहरूको पनि धेरै ठुलो भूमिका रहेको छ यो मञ्चहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर यहाँको सरसफाइदेखि लिएर होइन, हरेक कुरामा चाहिँ उहाँहरूको सरसहयोगदेखि लिएर हरेक क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ अतुलनीय योगदान पुर्याउनु भएको छ।
ए जस्तो अब यहाँ कृषिको तपाईँले प्रदर्शनी भन्नुभयो नि, यहाँनिर स्टलहरू पनि हुन्छन् खानेकुराको स्टल?
स्टलहरू बन्दैछ हाम्रो यतापट्टि, होटलहरूको लागि, कृषि प्रदर्शनीहरूको लागि हामीले चाहिँ यहाँनिर स्टलहरू निर्माण गरेका छौँ।
ए हजुर।
अनि यहाँ चाहिँ हामीले विभिन्न जात जातिहरूको बसोबास रहेको कारणले गर्दा पनि हामीले विभिन्न जात जातिको बाहुल्य त्यहाँको सांस्कृतिक झल्किने खालको नृत्य प्रदर्शनहरू पनि हामीले राखेका छौँ।
स्थानीय कलाकारहरू पनि समेटिनेछन्।
स्थानीय कलाकारहरूलाई पनि हामीले समावेश गर्नेछौँ।
राष्ट्रिय कलाकारहरूमा को को आउनुहुन्छ ठ्याक्कै भन्दा?
राष्ट्रिय कलाकारमा 26 गते साहिल लिम्बू, 28 गते पदम राई, 30 गते राजपाल राई, 1 गते पूजा लामा आउँदै हुनुहुन्छ।
हजुर हजुर। ए एलिना चौहान पनि आउने भन्ने कुरा सुने।
एलिना चौहानजीको नि उहाँको 1 गतेसम्म प्याक भएकोले गर्दाखेरि मेलालाई थप गर्ने भएछ भने उहाँसँग हामीले कोअर्डिनेसन गरेर अनुमति मागेरै चाहिँ उहाँसँग सम्मान गरेर हामीले उहाँको प्रचारमा हालेका छौँ।
हजुर।
सकभर भएसम्म 3 गतेलाई हामीले उहाँलाई निम्तो गरेका छौँ।
चाहिँ अब यहाँ तपाईँलाई हेर्दै हुनुहुने, अब यो महोत्सवको विषयमा पहिलोचोटि हुँदै रहेछ, यो तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यसै गरेर उहाँहरूलाई हाम्रो छिमेकी पालिकाहरू हुन्छ होइन, झापा, मोरङ, सुनसरी, इलाम भयो होइन, हाम्रो इलामै भए तापनि अलिकति तल्लो भेगमा भएको कारणले गर्दाखेरि हामीले छिमेकी पालिकाहरूबाट जति पनि हाम्रो नजिकमा हुन्छ, जस्तै हाम्रो पश्चिमपट्टिबाट आउनु पऱ्यो भने चपेटीबाट सिधा आए पनि भयो, दमकपट्टिबाट आइतबारे हुँदै, पाडाजुङ्गीबाट उकालो हुँदै, केर्खाबाट उकालो हुँदै नै आउनु सकियो।
हजुर। हजुर। हो हो।
उहाँहरूलाई लोकेसन पनि थाहा नआउन सक्छ होइन। हामीले केर्खाबाट उत्तर लागेपछि हामीले म्यापमा पनि राखिदिएको छौँ तिनकुने पोखरी सिमसार क्षेत्र, उहाँहरूले चाहिँ गुगल म्यापमा पनि हेरेर आउन सक्नुहुन्छ। त्यसो गरेर उहाँहरूलाई यो महोत्सवलाई सबै भव्य रूपमा सम्पन्न गर्नको लागि चाहिँ हामीलाई तमाम दर्शकहरूको चाहिँ आवश्यकता रहेको छ। यहाँहरूलाई यसै सन्देश मार्फत चाहिँ आइदिनु होला। यो मेलालाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको निम्ति चाहिँ हामीले चाहिँ आयोजना गरिरहेछौँ। सबैजनालाई विशेष गरेर
यहाँ टिकट पनि हुन्छ कि सर त्यस्तो केही?
टिकट हामीले कलाकार आएको बेला राखेका छौँ न्यूनतम शुल्क, अरू बेला फ्री नै हो, आएर दिउँसो फ्री नै हुन्छ।
अरू बेला फ्री हुन्छ, राष्ट्रिय कलाकारहरू आउँदाखेरि चाहिँ
राष्ट्रिय कलाकारहरू आउँदा थोरै शुल्क हामीले लिने।
थोरै ठ्याक्कै कति खुलाउनु मिल्छ?
अहिले नै यति नै भन्ने टुङ्गिसकेको छैन।